बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
दर्शकबिन, आज मात्रै एउटा सामाजिक सञ्जालमा मानवसेवा आश्रममा एउटा कुटपिटको एउटा भिडियो थियो, त्यो भिडियो भाइरल भएको थियो र त्यो भिडियो चाहिँ खास गरी यो मानवसेवा आश्रम अगाडि रहेको घर दैलो सम्म भन्ने ट्रेनिङ संस्थाका जो हुनुहुन्छ उहाँले चाहिँ त्यो सामाजिक सञ्जालमा हाल्नुभएको थियो। उहाँले किन हाल्नुभयो र कसरी के देख्नुभएको थियो र हाल्नुभएको थियो विषयमा उहाँसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेको छौँ। खास तपाईँको परिचय भनिदिनु न।
मेरो नाम सुदीप मुखर्जी हो। म यहीँ मानवसेवा आश्रमको अपोजिटमै छ अफिस। म एक्चुअली अफिसमै बसेर काम गरिरहेको बेलामा मैले साउन्ड सुने, यस्तो मलाई लाग्यो कसैले कसैलाई कुटिरहनु भएको छ भनेर त्यो साउन्ड मैले सुने। यसो नजर फेर अलिक ध्यानाकर्षण भए पछाडि यहाँ बाल्कनीमा चाहिँ एकजनाले अर्कोजनालाई कुटिरहनु भएको रहेछ।
लात्ते लात्ते हानेको पुरै फुटबललाई हानेर नै देख्नुभयो है।
हजुर, मैले त्यो कुटिरहेको देखेँ। अब मलाई नो आइडिया कसले किन के कसरी के कुटेको, I have no idea about that. मैले आफ्नो मोबाइल उठाएर भिडियो लिएँ, भिडियो मैले पोस्ट गरेँ, सेयर गरेँ। के रहेछ कुरो, अब यो अगाडि डिसिजन हुन्छ, I have no idea कि के रहेछ त्यो।
त्यो भिडियो हाल्नुभयो, हालेको केही घन्टापछि फेरि डिलिट गर्नुभयो, किन?
अब मानवसेवा आश्रमकै सञ्चालकज्यूले मलाई बाई फोन कल गरेर भन्नुभयो कि उहाँको कर्मचारीले चाहिँ कसैलाई कुट्या होइन, उहाँको जो बस्नुहुन्छ दुईजना, उहाँ दुईजनाको बिचको झडप भए हो भनेर। अब कुनै कर्मचारीले कुट्नु भएको भए चाहिँ म त्यो भिडियो सायद डिलिट गर्दिनँ थिएँ। अब त्यो मान्छे मान्छे त्यहीँ बस्ने मान्छेको आपसी झगडा भएर अब मैले त्यो जे बुझेँ, मैले उहाँले जे भन्नुभयो त्यो अनुसारले मैले डिलिट गर्नु नै ठिक ठाने भनेर मैले डिलिट गरेँ।
विराटनगर International College. Admission open. Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management.
सामाजिक सञ्जालमा एउटा मानवसेवा आश्रमभित्र एउटा कुटपिटको एउटा भिडियो भाइरल भएको छ। यतिखेर हामी विराटनगर 1 अवस्थित त्रिवेणी मार्गमा रहेका छौँ। खास गरी त्यो घटना, त्यो सामाजिक सञ्जालमा देखेको भिडियो के हो त भन्ने विषयमा वास्तविकता बुझ्न यतिखेर हामी यो मानवसेवा आश्रममा आएका छौँ। खास के हो त भन्ने विषयमा अब हामी यो विषयमा जानकारी लिन गइरहेका छौँ। दर्शकबिन, अहिले हामी मानवसेवा आश्रमभित्र प्रवेश गरिसकेका छौँ र जहाँ अहिले जुन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ त्यो भिडियोमा देखिएको दृश्य वास्तविकता के हो त भन्ने विषयमा हामी आश्रममा यो विषयमा जानकारी लिन आएका छौँ। र खास गरी जो भिडियोमा कुटपिट गर्ने व्यक्ति हुनुहुन्छ उहाँसँग पनि यो विषयमा जानकारी लिनेछौँ, खास के भएको हो त भन्ने विषयमा। जो अहिले एउटा भिडियो एउटा सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, त्यो भिडियोमा चाहिँ तपाईँले यो आश्रममा भित्र रहेको व्यक्तिलाई तपाईँले कुटेको दृश्य, तपाईँको यही ड्रेसमा हुनुहुन्छ, तपाईँ त्यहाँ लात्ती लात्तीले हान्नु भएको छ, त्यसरी हान्न पाइन्छ? किन हिक्काउनु भएको त्यसरी लात्तीले?
त्यो पाइँदैन, त्यो मेरो अनैतिक हो, तर देख्ने बाहिरबाट देख्ने स्वाभाविक हो। तर मैले त्यो मुर्ने गरेर लताले हानेको पनि होइन, तर अलिकति अनैतिक कार्यभार गइरहेको रहेछ, दुईजना सम्भव भइरहेको रहेछ र मैले तर्काउने अवस्था मात्रै हो मेरो, अलिकति झर्काउने तर्साउने मात्रै हो। तर डाङ डाङ र डुङडुङ मैले सकेसम्म मेरो बलको शक्तिले कुटेको होइन, उहाँहरूलाई तर्साउने अब आइन्दा यस्तो नहोस् भन्ने कार्यभार मात्रै मैले गरेको हुँ।
के भएको रहेछ त्यहाँ? के भएको थियो त्यहाँ चाहिँ? त्यहाँ
त्यो एक खप्टा खप्टी भइरहेको रहेछ, सम्भव जस्तो कार्यभार गइरहेको रहेछ।
को को थियो त्यहाँ?
त्यसलाई के गर्ने, त्यहाँ दुई भाइ थिए, ऊ एकजना उता छ, एकजना उता छ।
ए भनेपछि त्यहाँ त्यो चाहिँ छोरा मान्छे
छोरा मान्छे छोरा मान्छेको कार्यभार।
अनि कसरी थाहा पाउनु भयो त्यहाँ?
म त्यो ठाउँमा एउटा क्यारम बोर्ड आएछ, 12 बजेको थियो दिनको, क्यारम खेल्नु भनेर जाँदाखेरि कार्यभार त्यो गइरहेको रहेछन्, अथवा उतातिर सुतेर पश्चिम साइड सुतेर बरन्डामाथि। अनि मैले गएर यसो हेर्दाखेरि त्यो कार्यभार गरेर देखेर, ऐ यसो गर्ने हो, तेरो नैतिकता यही हो, तेरो सभ्यता यही हो भन्दा त लाटो छस्, आजकलको अलिकति बोल्नु पनि कमी कमजोरी छस्, तर यो दुनियाँमा पुग्ने हो भनेर मैले अलिकति झड्काएको थिएँ।
होइन, ए भनेपछि त्यहाँ जस्तो यो कुरो हो, तपाईँले यहाँ प्रशासनमा यता मानवसेवा आश्रममा हेर्नुभएको जसले जिम्मेवारी हुनुहुन्थ्यो उहाँलाई आएर भन्नु पनि त हुन्थ्यो होला नि तपाईँले, अनि आफै नै कारवाही गर्नु, त्यसरी लात्तीले हान्न त पाइएन नि त।
मर्ने गरेर कुटेको होइन। होइन। त्यो अवस्थामा मुठभेडमा के भयो भन्नुहुन्छ भनेदेखि उहाँ सर पल्लो आश्रम जानुभएको थियो, हाम्रो माननीय सर यहीँ बसिराख्नु भएको छ अहिलेको अवस्थामा, पल्लो आश्रममा जानुभएको थियो, दिउँसोको 12 बजिरहेको थियो है। जाँदाखेरि मैले त्यो कार्यभार गरेको देखेर उहाँलाई तर्साएको मात्रै हुँ, तर मैले मर्ने हिसाबले यिनीहरू चाहिँ नमुख छ, म डह्रो छु भनेर मेरो त्यो सिद्धान्तले कुटेको चाहिँ होइन। हेर्नुहोस् कि उनीहरूलाई तर्सन मात्रै दिएको हो, तर्सन गराएको हो।
दर्शकबिन, उहाँको कुरा सुन्नु नै भयो। जुन भिडियोमा उहाँले जो व्यक्तिलाई लात्ती लात्तीले हानेको दृश्य अहिले सामाजिक सञ्जालमा जुन भाइरल भइरहेको छ, उहाँले हिर्काउनुको पछाडि जो पुरुषहरू चाहिँ एकअर्कामा जुन एउटा अनैतिक सम्बन्धको दृश्य देख्नुभयो, उहाँले एउटा कारवाही स्वरूप चाहिँ उहाँले हिर्काउनु भएको भनेर उहाँले पुष्टि गरिसक्नु भएको छ, भनिसक्नु भएको छ। र यो विषयमा थप हामी आश्रम अहिले यो मानव सेवा आश्रममा जसले जिम्मेवारी अहिले वहन गरिरहनु भएको छ, जिम्मेवारी लिइरहनु भएको छ, खास उहाँसँग पनि थोरै यो विषयमा जानकारी लिन गइरहेका छौँ। अहिले आश्रम त तपाईँको जिम्मामा रहेछ होइन? अब जुन भिडियोमा अहिले सामाजिक सञ्जालमा अहिले आश्रमभित्र चाहिँ यस्तो खालको कुटपिट हुन्छ भन्ने खालको जुन सञ्जालमा, सामाजिक सञ्जालमा एउटा प्रतिक्रिया आइरहेको छ, यसलाई भेरिफाई पुष्टि गरिदिनु न, यो मानव सेवा आश्रमभित्र यसरी नै कुटपिट भएको हो, त्यो दृश्य के हो अलिकति बताइदिनु तपाईँको परिचयसहित।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ विमल गौतम, मेरो घर चाहिँ सुर्खेत। म चाहिँ मानव सेवा आश्रमको एक अभियन्ता हो। मेरो अभियन्ताको उद्देश्य चाहिँ अब हामीले चाहिँ आश्रममा चाहिँ अब त्यसरी कुटपिट त गरेको अब गर्नु चाहिँ त्यस्तो गलतै हो होइन। पहिलो कुरा भन्दा कुटपिट गर्नु हामीले त्यसरी अब उहाँलाई बाटोबाट उठाएर ल्याएर यहाँको ल्याएर कुटपिट गर्नु त्यस्तो हामीले त्यो सोचेकै छैनौँ। किनकि अब बाटोमा उहाँ अलपत्र, उहाँ अब हुन्छ नि अब बेसाय, अशक्त, असहाय, मनोरोगी हो त्यस्तो ल्याएर चाहिँ हामीले उहाँ पालन पोषण खाना उ गर्न हस्पिटल लगेर उहाँ एउटा दाइ पनि हुनुहुन्छ, उहाँ दाइलाई चाहिँ हामीले हस्पिटल कोशी हस्पिटलबाटै उद्धार गरेर लिएर आएको। अनि उहाँलाई चाहिँ हामीले कोशी हस्पिटलबाट उद्धार गरेर अस्ति चाहिँ उहाँको अपरेसन गरेर लिएर आएको। हामी त्यसरी अब उहाँलाई कुट्नकै लागि त हामीले आश्रममा ल्याएन। तर उहाँ दाइले चाहिँ अब दाइ पनि हाम्रो स्टाफमै पर्नुहुन्न क्या पहिलो कुरा। अनि उहाँलाई चाहिँ हामीले अहिले यो जुन हाम्रो पुसको महिना मेची महाकाली उद्धार भयो त्यो बेला उद्धार गरेर लिएर आएको थियो। उहाँ पनि यस्तै अवस्था हुनुहुन्थ्यो, उहाँ यस्तै अवस्था हुन्थ्यो।
ए हजुर,
उहाँलाई हामीले सुधार गरेर दाइ हजुरले केही गर्नुपर्छ, हामीले उहाँलाई केही हौसला दिएर उहाँलाई चाहिँ अहिले हामीले थोरै भए पनि हामीलाई केही सहयोग मिल्छ कि भन्ने प्रेरणाले उहाँले चाहिँ अहिले हामीले किचनमा लिएर आएको थियौँ। उहाँले अब त्यस्तो दृश्य देख्नुभएछ, उहाँले हातपात अब कस्तो छ मैले त्यो भिडियो मैले पनि हेर्न पाएन, कस्तो हो भिडियो मैले एक्कासी सुनेँ। अनि यहाँ यस्तो यस्तो भयो, यहाँ आउनु पऱ्यो भनेर म यहाँ आएँ। अनि यहाँ आएर मैले त्यो भिडियो देखेँ होइन, अहिले तपाईँहरू आउनुभयो। अनि अब त्यो कुटपिट भन्नाले चाहिँ अब सर अब हामी त्यसो कुटपिट त अब गर्नु नहुने, हामीले गर्दा पनि गर्दैनौँ। तर उहाँ दाइले अब कस्तो के तरिकाले कुटपिट गर्नुभएको त्यो अहिलेसम्म हामीले चाहिँ खुले हामीले हेर्न पाएको छैनौँ त्यो भिडियो।
है त्यो त अहिले तपाईँको सामाजिक सञ्जालमा पुरै भाइरल नै भइरहेको छ नि, तपाईँको लात्ती लात्ती लिएर ड्याङ किड्याङ हानेको छ होइन, एउटा त्यो मानवता नै हराएर चाहिँ बिर्सेर चाहिँ कुटपिट गर्न त पाइएन नि त।
हजुर, त्यसरी कुटपिट
त्यसको विकल्प अरू पनि होला नि त, उहाँलाई सम्झाउने फिराउने अरू पनि।
अब त्यसको विकल्प के थियो भने अब हामी नै अब के भनौँ, अब म त्यही बेला अब हाम्रो अहिले आश्रममा कोही अब हामी दुई भाइ दिदी र म मात्रै छौँ आश्रममा। अहिले यो अब तिनवटा शाखा छन् हाम्रो यहाँ, अनि पोखरिया बनकाले टिन्टोलिया। अब दिदी टिन्टोलिया हुनुहुन्छ, म अहिले पोखरिया, किनकि अब पोखरिया पहिलेदेखि नै स्थापना भएको मान्छेहरू आइराख्नुहुन्छ। अब यो भर्खर स्थापना भएको, अनि हामी चाहिँ एकजना गार्ड बुवालाई ल बुवा हेर्नु न भनेर अब दाईहरू पनि हुन्छ सहायक, उहाँले अहिलेसम्म मैले उहाँलाई पिटेको अहिलेसम्म मैले रेकर्ड देखेको छैन। उहाँले अब के कसरी उ गर्नुभयो के गर्नुभयो, उहाँले नपिट्नु पर्ने हो पहिलो कुरा। अब उहाँले पनि कसरी भिडियो खिच्नुभयो एकतालि आएर बुझ्नु पनि पर्ने पनि हो, के भयो कसो भयो किन हानेको
तर उहाँले चाहिँ अब यो मात्रै पहिलो होइन, योभन्दा अगाडि पनि यस्ता खालका यहाँभित्र चाहिँ कुटपिट हुने आवाजहरू अब कुटेको रोएकोहरू भन्ने कुरो आएको छ, हो यो के हो यो?
होइन। यस्तो हो, म भन्छु यस्तो हो, उहाँहरू सबै सामान्य हुनुहुन्न पहिलो कुरो। अब एकजना सबैको मेन्टलै हुन्छ, मेन्टल प्रब्लम। अब एकजना भर्खर भर्खर तपाईँभन्दा अलि अगाडि एकजना बुवा कराउनु भयो क्या, रोको जसरी कराउनु भयो, उहाँलाई हामीले दबाई दियौँ। अब बाहिर मान्छेहरूले के सुन्नुहुन्छ, पिटेको भनेर सुन्नुहुन्छ। उहाँले पनि एकतालि हामीलाई आएर भित्र आएर हेरिदिनु पऱ्यो यिनीहरूले कसरी काम गर्दैछन्। अब यत्रो छिमेकीहरू हुनुहुन्छ, उहाँले अब हामीले उहाँले रोएको सुन्नुहुन्छ, अब हामीले उहाँले बुझ्नुहुन्छ कि हामीले पिट्यौँ भनेर। उहाँले पनि आएर भित्र आएर हेरिदिनु पऱ्यो के गर्छन् कसो गर्छन्। अब छिमेकी भएको के अर्थ होइन। उहाँले आएर उहाँले पनि हामीलाई सुझाव दिनु पऱ्यो त, यस्तो नगर्नु है, बाहिर आवाज आइरहेको नराम्रो होला। अब उहाँले एक्कासी भिडियो खिचिदिनु भयो, त्यही भएर उहाँले आएर सोध्न सक्नुहुन्थ्यो के हो कसो हो किन यस्तो भइरहेको यहाँ। अनि हामीले पनि जवाब त दिन्थ्यौँ होला नि त्यही बेला। उहाँले अब एक्कासी भिडियो बनाइदिनु भयो, अब त्यसमा त अब गल्ती अब त्यो अब हाम्रै देख्यौँ।
गल्ती चाहिँ छ छैन त, त्यति मात्रै भन्नु, गल्ती चाहिँ हो कि होइन त्यति मात्रै भन्नु। जस्तो अब त्यसरी अब फुटबललाई हाने चाहिँ लात्तीले, फुटबललाई हाने चाहिँ लात्तीले ड्याङ कि ड्याङ हानेको छ होइन, त्यसको विकल्प अरू पनि थियो होला नि त होइन, उपचार कानुनी उपचारहरू थियो होला, उहाँलाई सम्झाउने बुझाउने।
अब उहाँले सम्झाउनु पर्ने हो के अरे पहिलो कुरो, उहाँले सम्झाउनु पर्ने हो के अरे। अब उहाँले अब त्यस्तै नहान्नु पर्ने हो। अब विकल्प अब उहाँले खै अब के कसरी के गर्नुभयो, अब लात्तीले अब बेसमारी हान्नु भएको हो कि अब त्यसै गराउनु भएको हो कि होइन। अब किन कि अब के भन्नु अब त।
पक्कै पनि दर्शकबिन तपाईँहरूले हेर्नुभयो सुन्नुभयो भित्रको कथा कहानी वास्तविकता घटनाको विषयमा।
खास गरी मानवसेवा आश्रमले योभन्दा अगाडि पनि जहाँ तिनटोलियामा रहेको आश्रमभित्रको एउटा दर्दनाक दुर्व्यवहार भएको घटना हामीले यसअघि पनि देखाएका थियौँ र आगामी दिनमा यस्ता खालका घटनाहरू पुनः नदोहोऱ्याउन्, यही छ हाम्रो मानवसेवा आश्रमलाई भन्नु। र खास गरी पटक पटक यस्ता खालका घटनाले गर्दाखेरि मानवसेवा आश्रमप्रति एउटा नकारात्मक टिक्का टिप्पणी आलोचनात्मक हुने गरेको छ र यस्ता खालका घटना पुनः नदोहोऱ्याउन् भन्नको लागि हामी यहाँबाट तपाईँलाई पुनः एकपल्ट भन्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँको मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला र क्यामेरामा साथ दिनुहुने रिन्छेन तामाङलाई पनि विशेष धन्यवाद दिँदै म प्रेम देवान पनि बिदा भएँ। हस्त नमस्कार।